हेलो, नमस्ते एन्ड welcome back. म Sudeep from the channel Sudip Paudel Learn Online. म आज फेरि आइसकेको छु तपाईँहरूको लागि मिन्ना नो निहोङ्गो लेसन 25 को भोक्याबुलरी नेपाली भाषामा लिएर। सो लेसन सुरु गर्नुभन्दा अगाडि अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, बेल आइकन थिच्न पनि नबिर्सिनुहोस्, जसले गर्दा मेरो भिडियो आउने बित्तिकै हजुरहरूले हेर्न सक्नुहुन्छ। र कोही जापानिज ल्याङ्ग्वेज पढ्दै गरेको साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोस्। आजको भोक्याबुलरी लेसनमा जम्मा 17वटा वर्ड मिनिङ छ, जसलाई म नेपालीमा, इङ्ग्लिसमा र सानो सानो सेन्टेन्स बनाउन पनि सिकाउनेछु। अन्तिमसम्म हेर्नुहोला। सो आजको फर्स्ट भोक्याबुलरी छ खाङ्गाएमास। खाङ्गाएमास भनेको चाहिँ सोच्नु। खाङ्गाएमास जस्तै तपाईँलाई साथीले अथवा कसैले भोलि यहाँ जाऊ न भनेर भन्नुभयो, तर तपाईँले त्यो टाइममा एन्सर दिन सक्नु भएन, म सोचेर भन्छु भन्नुभयो भने चाहिँ चोत्तो खाङ्गाएते कारा खाइतो शिमासु तोका, चोत्तो खाङ्गाएते कारा इमासु तोका। सो सेकेन्डमा छ त्सुकिमासु। त्सुकिमास भनेको चाहिँ अराइभ, कुनै ठाउँमा पुग्नु। एकिनी त्सुकिमासु, गाक्को नि त्सुकिमासु तोका। त्यस्तै 3 नम्बरमा छ रियुगाकु शिमासु। रियुगाकु शिमासु भनेको स्टडी एब्रोड, विदेशमा पढ्न जानुलाई रियुगाकु शिमासु भनिन्छ। जस्तै नेपालकारा निहोन ए रियुगाकु शिमासु भनेको नेपालबाट चाहिँ जापानमा पढ्न जान्छु भनेको। सो अर्को छ तोरिमास। तोरिमास भनेको चाहिँ गेन गर्नु। जस्तै यहाँ चाहिँ तोसियो तोरिमास भनेको चाहिँ के भन्छ, उमेर बढ्दै जानु। तोसियो तोरिमासिता, म 25 साई नि नरिमासिता तोका, म 30 साई नि नरिमासिता तोका। अर्को छ इनाखा। इनाखा भनेको चाहिँ कन्ट्री साइड, गाउँ, कन्ट्री साइड गाउँ। वतासी वा इनाका नो उमारे देश, वतासी वा इनाका नि उमारेमासिता भनेको चाहिँ म चाहिँ गाउँमा जन्मेको भन्न खोजेको है। सो अर्को छ ताइसिकान। ताइसिकान भनेको चाहिँ एम्बेसी, दूतावास भन्छ नि। जस्तै नेपालको एम्बेसी चाहिँ टोकियोमा छ होइन, त्यही भएर नेपाल नो ताइसिकान वा टोकियो नि आरिमासु। ग्रुप। ग्रुप भनेको चाहिँ ग्रुपको काताकाना भइहाल्यो, यो समूह, ग्रुप। चान्स। चान्स यो पनि चान्सको काताकाना है, यो पनि काताकाना भइहाल्यो, केही अप्ठ्यारो वर्ड होइन, यो इङ्ग्लिसलाई काताकाना भनेको मात्रै हो। सो अर्को छ ओकु। ओकु भनेको चाहिँ इचिओकु भनेको चाहिँ 100 मिलियन भनेको चाहिँ 10 करोड भन्न खोजेको कि इचिओकु। अर्को 10 नम्बरमा छ मोसी। मोसी भनेको चाहिँ इफ। मोसी वतासी वा नेपाल नि इतारा तोका, मोसी वतासी वा, मोसी निहोन गा तोका, मोसी वतासी वा निहोनजिन दात्तारा नानी नानी शिमासु तोका। म जापानिज भएको भए चाहिँ यो गर्थेँ भन्न खोजेको। मोसी वतासी वा दाइतोर्यो दात्तारा नानी नानी गा शिमासु तोका, म प्रेसिडेन्ट राष्ट्रपति भएको भए चाहिँ यो गर्थेँ भन्न खोजेको है त। सो अर्को छ इकुरा। इकुरा भनेको चाहिँ यसले प्राइस जनाउँछ, how much भन्ने जनाउँछ। जस्तै तपाईँ कुनै पनि स्टोरमा जानुभयो र कुनै पनि सामानको प्राइस त्यहाँको स्टाफलाई सोध्नु पऱ्यो भने कोरेनो नेदान वा इकुरा देशका भनेर सोध्न सक्नुहुन्छ, यसको प्राइस कति हो भनेर सोध्न सक्नुहुन्छ है। त्यस्तै छ अर्को तेङ्किन। तेङ्किन भनेको जबको ट्रान्सफर। तपाईँ पहिला फर इक्जाम्पल तपाईँ नागोयामा काम गर्नुहुन्थ्यो र तपाईँको ट्रान्सफर भएर तपाईँ टोकियोको ब्रान्चमा आउनुभयो भने तपाईँले के भन्न सक्नुहुन्छ, त्यसलाई तेङ्किन भन्न सक्नुहुन्छ। र नागोयाकारा टोकियो ए तेङ्किन नि नारिमासिता भन्न सक्नुहुन्छ है। अर्को छ सिगोतो। सिगोतो भनेको काम, जब भइहाल्यो। इप्पाई नोमिमासो। इप्पाई नोमिमासो भन्न खोजेको कस्तो भने let's drink together भनेको बसेर एक एक गिलास खाउँ न भन्ने खालको हुन्छ नि नेपालमा, सिमिलर मिनिङ हो इप्पाई नोमिमासो भन्न खोजेको। दोजो ओगेन्की दे भन्न खोजेको चाहिँ कसैलाई टेक केयर, बाई बाई, आफ्नो ख्याल राख्नु भनिन्छ नि नेपालमा छुट्ने बेलामा, दोजो ओगेन्की दे भनेर भन्न सकिन्छ। अर्को छ इरोइरो ओसेयानी नारिमासिता। यो चाहिँ फर्मल कुरा हो, कामहरूमा बढी युज हुन्छ। अहिलेसम्म मलाई मद्दत गर्नुभएकोमा thank you very much भन्न खोजेको। जस्तै अब तपाईँ तेङ्किन भयो, तपाईँको ट्रान्सफर भयो, तपाईँ अर्को ब्रान्चमा जाँदै हुनुहुन्छ भने पहिला काम गरिरहेको ब्रान्चको स्टाफहरूलाई के भन्न सक्नुहुन्छ भने त इरोइरो ओसेयानी नारिमासिता भन्न सक्नुहुन्छ है लास्टमा चाहिँ। त्यस्तै अर्को छ गाम्बारिमास। गाम्बारिमास भनेको I will do my best, मेहनत गर्छु, अर्को ठाउँमा गएर पनि प्रयास जारी राख्नेछु, मेहनत गर्नेछु भनेर भन्न खोजेको। गाम्बारिमास चाहिँ अब जापानमा आइसकेपछि एकदम धेरै युज हुन्छ र यसलाई किन धेरै युज गरिन्छ भने यसलाई पोजिटिभ साइनको रूपमा, मान्छेको हुन्छ नि पोजिटिभ भाइबको रूपमा पनि युज गरिन्छ। सो गाम्बारिमास चाहिँ जापानमा एकदम धेरै युज हुन्छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मन परेन भने तपाईँलाई के कुरा मन परेन, के चाहिँ मैले के त्यसको लागि के गर्नु पर्यो भनेर कमेन्ट गर्न सक्नुहुन्छ। यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। म छिटै नै नयाँ भिडियो लेसन 26 को भोक्याबुलरी लिएर आउँदैछु, हेर्दै गर्नुहोला। Thank you for watching, bye bye.